यतिबेला विश्वभर छरिएका चिनियाहरूले विभिन्न कार्यक्रम गरी नयाँ वर्ष मनाइरहेका छन्। लुनार पात्रो अनुसार निर्धारण हुने चिनिया परम्परामा नयाँ वर्ष प्राय जनवरी वा फेब्रुअरीमा पर्दछ। चिनियाहरूले यो पर्व एक महिनासम्म मनाउने गर्दछन्। नेपाल पनि हरेक वर्ष विभिन्न कार्यक्रम गरी चिनियाहरूले नयाँ वर्ष मनाउँदै आएका छन्। नेपालमा पनि हरेक वर्ष विभिन्न कार्यक्रम गरी चिनियाहरूले नयाँ वर्ष मनाउँदै आएका छन्। नयाँ वर्षको अवसरमा सँगै राजधानी काठमाडौँ सहित देशका प्रमुख सहरहरूमा नेपाली र चिनिया संस्कृति दुवै झल्काउने गरी नेपालस्थित चिनिया दूतावासले कार्यक्रमहरू पनि गर्ने गरेको छ। यही क्रममा माघ 6 गते चिनिया राजदूतावासले ठमेलमा चिनिया नयाँ वर्ष परेड मनायो। कार्यक्रममा नेपाली र चिनिया कलाकारहरूले सांस्कृतिक नृत्य, गीत, संगीत प्रस्तुत गर्यो। परेड समारोहमा उपसभामुख इन्दिरा राणा मगर र नेपालका लागि चिनिया राजदूत छन सोङको उपस्थिति थियो। त्यसअघि भक्तपुरको दरबार क्षेत्रमा नेपाल भ्रमण वर्ष 2025 तथा चिनिया नयाँ वर्ष सांस्कृतिक महोत्सवको शुभारम्भ गरिएको थियो। चिनिया दूतावासका deputy chief of mission Wang सिनले एक साता अघि काठमाडौँ महानगरलाई पत्र लेख्दै 2025 को स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलमा कार्यक्रम गर्न अनुमति मागे। पत्रमा महानगरपालिकालाई सहआयोजक बस्न समेत प्रस्ताव गरिएको थियो। नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि काठमाडौँको रत्न पार्कमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेख्यो। पत्रमा बिजुली, यातायात र पार्किङका लागि सहजीकरण गरिदिन भनिएको थियो। जवाफमा महानगरले ठमेलको सट्टा कलङ्की महाराजगञ्ज सडक खण्डमा कार्यक्रम आयोजना गर्न भन्यो। महानगरले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भनेको छ। अघिल्ला वर्षहरूमा पनि चिनिया दूतावास आयोजक भएर गरिने यो कार्यक्रममा काठमाडौँ महानगरपालिका सहआयोजक हुने गरेको थियो। तर यसपटक अनुमति नदिनुका पछाडि चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनिया कम्पनीले गरेको ढिला सुस्तीका कारण रहेको धेरैको विश्लेषण छ। चक्रपथ सुधार आयोजना अन्तर्गत चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले चक्रपथ विस्तारको ठेक्का लिएको छ। तर ठेक्का लिएको वर्षौं बितिसक्दा पनि काम नगरेको र सडक धुलाम्य बनाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आक्रोशित छन्। केही समय अघि महानगरले कलङ्गी महाराजगञ्ज सडक विस्तारको काम आफूले नभई नेपाल सरकार चिनिया निर्माण कम्पनीले गरिरहेको सूचना लेखेर बोर्ड नै टाँसेको थियो। उक्त बोर्ड सडक विभागले हटाएको थियो। त्यसपछि मेयर बालेन शाहले फेसबुक मार्फत आक्रोश पोखेका थिए। उनले लेखेका थिए, सहरी व्यवस्थापनसँग प्रत्यक्ष जोडिएको आयोजना कहिले सुरु हुन्छ, कुन प्रक्रियाबाट काम हुन्छ र कहिले सकिन्छ भन्ने आधारभूत विषयमा हामी काठमाडौँ महानगरपालिका प्रत्यक्ष सरकार राख्ने पक्ष अनभिज्ञ छौं। स्थानीयवासी अन्यलपूर्ण अवस्थामा छन् अनि तीव्र विकासको सपना कसरी पत्याउनु? महानगरले चक्रपथ सडक क्षेत्रमा बोर्ड राखेर चिनिया कम्पनीले सम्झौता अवधि सकिँदा पनि काम नसकिएको बताएपछि चिनिया दूतावासले नेपाल सरकारलाई कूटनीतिक नोट पठाएको थियो। दूतावासले कूटनीतिक नोट पठाएपछि बालेन रुष्ट बनेका थिए। उनले फेसबुकमा लेखेका थिए, समय सकिएको 9 वर्षपछि पनि काम नसक्ने संस्थाले कथित अल्टिमेटमको समय सकिने बित्तिकै बोर्ड निकालेर फ्यालेछन् अनि आफ्नो देशमा एक दिनमा अस्पताल बनाउनेले कूटनीतिक नोट लेखेछन्। आफ्नो देशमा 24 घण्टामा पूर्वाधार निर्माण गरिसक्ने चीनले नेपालमा भने वर्षौंसम्म काम नगर्ने चिनिया प्रवृत्ति रहेको बताएका थिए। उनले फेसबुकमा लेखेका थिए, 3 वर्ष 4 महिनाभित्र आयोजनालाई पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखेको योजना 12 वर्ष बितिसक्दा थालनी हुने सम्मको पनि संकेत देखिँदैन। यो अवस्था भोगेका हामी नेपालीले चीनले 24 घण्टामा ठूला ठूला भौतिक संरचना निर्माण गर्छ भन्ने समाचार कसरी पत्याउनु? यति मात्र होइन, उनले चिनिया राजदूतसँगै चक्रपथ क्षेत्र अवलोकन गरेको बताउँदै उनैलाई प्रश्न गरेका थिए। उनले लेखेका थिए, 2079 को फागुनमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत छन सोङ सहितको टिमले स्थलगत अवलोकन गरेका थियौं। स्थलगत भ्रमणका क्रममा महामहिम राजदूत छन सोङले आगामी 6 महिनामा आयोजना विस्तारका लागि जनशक्ति परिचालन हुने बताउनु भएको थियो। तर खै जनशक्ति परिचालन भएको? चक्रपथ विस्तारको काम नगर्दा आसपासका बासिन्दाले शास्ति भोग्नु परेको भन्दै मेयर बालेनले 13 जेठमा सडक विभाग अगाडि चक्रपथको धुलो थुपारेका थिए। यसले पनि मेयर बालेनले ठमेलमा चिनिया नयाँ वर्ष मनाउन नदिनु चक्रपथ विस्तारमा भएको ढिलाइको सांकेतिक रूपमा विरोध गरेको प्रष्ट हुन्छ।